जसले जित्छ यहाँभित्र छ, यहाँभित्र छ कति छ पैसा त्यति म तिमीलाई दिन्छु ल।
देखा सिकी देखा सिकी होइन त, पस्यो हान्नु त।
तिमीले जित्यो भने यो सबै दिने भयो लु म।
यो मैले चाहिँ लो राख्दिनँ है त, म
हुन्छ, नराखे पनि लास्टमा दिनु पऱ्यो है।
ल लास्टमा दिन्छु।
म त
तर दाइले चाहिँ यो पर्स नै हालेको छ होइन, यहाँ पर्सभित्र कति छ सबै म लास्टमा जित्यो भने चाहिँ लग्छु, अब जितिनँ भने त दाइ हन्तकाले, दाइ हन्तकाले चाहिँ फेरि जित्नु। म पनि कहीँ कम कुरा छुइनँ नि दाइ यार, कहाँ यार छ्या।
हुँदैन छैन यस्तो, यस्तो नगर्नु।
जितेपछि दाइले त्यत्रो बाजी ठोक्ने होइन, ठोकिसकेपछि यसो गरेर हुन्छ त, ठोक्ने होइन, ठोकिसकेपछि यसो गरेर हुन्छ
जा अब 2-4 हजार भोलि पर्सि कमाइन्छ होइन, जा अब 2-4 हजार भोलि पर्सि कमाइन्छ होइन। हार मानिदिएको क्या
दाइ। बाटो खर्च टन्नै होला भनेको त के हो यो छ्या।
दाइले, त्यत्तिकै छोड्छ त धेरै।
पर्स मात्र ठुलो रहेछ दाइ, विदेश गएको भुक्का रामै रहेछ दाइ। छेट 20 रुपियाँ हौ, 20 रुपियाँ हौ, 20 रुपियाँ। हेलो साथीहरू, नमस्ते सम्पूर्ण साथीहरूलाई। फेरि पनि आजको हाम्रो च्यालेन्ज भिडियोमा चाहिँ स्वागत गर्न चाहन्छु। आज चाहिँ हामीसँग नयाँ अनुहार लिएर चाहिँ उपस्थित भएको छौँ। साथमा हाम्रो मेरो एकदमै सपोर्टर, मलाई एकदम भ्लग बनाउन सिकाउने दाई शक्ति दाईसँग चाहिँ आज च्यालेन्ज गर्दैछु। धेरै समयपछि होइन, दाईसँग 2 वर्षपछि भेट भएको, 1 महिना अगाडि मात्रै, तर 1 महिना पछाडि भइसक्यो अहिले। र पनि दाई विदेश जानुभएको थियो, अहिले चाहिँ छुट्टीमा बस्नु भएको थियो। अब चाहिँ केही समयपछि भन्दा पनि भोलि चाहिँ जाँदै हुनुहुन्छ दाई। अनि दाईलाई चाहिँ शुभयात्रा छ अहिलेदेखि नै, आजदेखि नै। अनि दाईलाई केही दुई शब्द बोलिदिनु होला मेरो च्यानलमा होइन, अनि म फेरि बोलिहाल्छु।
नमस्कार सम्पूर्ण हाम्रो निश्चल राई भ्लग 20मा हेरिरहनुहुने सम्पूर्ण दर्शकहरूलाई एकदमै नमस्कार भन्न चाहन्छु। र आज चाहिँ हाम्रो निश्चल भ्लगमा चाहिँ हाम्रो यो मुकबाङ के के अरे यो जाँदै रहेछ होइन।
मुकबाङ
आजभोलि निकै मुकबाङ जाँदैछ है। च्यालेन्ज के कसो हो मलाई चाहिँ गर्नु आउँदैन, तर भाइले आज मलाई पछार्ने भयो। अनि निश्चल भाइले भनिहाल्यो अब केही समयको लागि फेरि म पनि बाहिर जाँदैछु, त्यसको लागि आज भाइले चाहिँ मलाई बोलाएर के सरप्राइज भनेको भने चाहिँ यस्तो रहेछ, खानु दिने रहेछ। म चाहिँ अब खानुमा चाहिँ फेरि खाइदिइहाल्छु गम गुम बनाएर, तर पचाउनु सक्ने हो कि होइन, पिरो रहेछ धेरै, बास्ना नै आइरहेछ।
हामीसँग चाहिँ हल्का पिरो छ यो होइन, पिरो नुडल्स भनौँ न होइन।
च्यालेन्ज
यो के चाउचाउ भने हामीसँग चाहिँ 2 PM noodles हो, तर अलिकति कलर चाहिँ हामीले बढी लाइन, दाइलाई बिसाउँदो रहेछ, त्यही भएर। सो हेरेर इन्जोय लिनु होला आजको हाम्रो च्यालेन्ज कस्तो हुन्छ त, होइन त दाइ?
अब साइला
बवाल छ च्यालेन्ज चाहिँ। के गर्ने हो त च्यालेन्ज?
यसो गरौँ न साइला, अब म पनि जाने मान्छे, तिमीले होइन युट्युबमा युट्युब फ्यामिलीहरूलाई धेरै प्राङ्क गरेर झुकाइसक्यो, च्यालेन्ज गरेर। आज तिमी र म गरौँ होइन, जसले जित्छ यहाँभित्र छ, यहाँभित्र छ कति छ पैसा त्यति म तिमीलाई दिन्छु ल।
देखा सिकी देखा सिकी होइन त, पस्यो हान्नु त।
तिमीले जित्यो भने यो सबै दिने भयो लु म।
यो मैले चाहिँ लो राख्दिनँ है त, म
हुन्छ, नराखे पनि लास्टमा दिनु पऱ्यो है।
ल लास्टमा दिन्छु।
म त
तर दाइले चाहिँ यो पर्स नै हालेको छ होइन, यहाँ पर्सभित्र कति छ सबै म लास्टमा जित्यो भने चाहिँ लग्छु, अब जितिनँ भने त दाइ हन्तकाले छ फेरि जित्नु, भने त दाइ हन्तकाले छ फेरि जित्नु सक्छ मलाई। त्यही हो अब,
होइन, अब के भन्नु साथीहरूलाई के भन्न चाहन्छु, अलिक घाँटी अलिकति घाँटीमा असर परिरहेको छ कि जुन चिसो मौसमले गर्दाखेरि, त्यसैले अलिकति मिस्टेक हुन यहाँ इफेक्ट भनौँ न, अलिक असर हुनसक्छ। खोके खोके गर्दैछु। भाइसँग आज च्यालेन्ज गऱ्यो, भाइले धेरैवटा भिडियोमा मजाले अब होइन अब अरू साथीभाइहरूलाई लडाइराखेको छ, अरू साथीभाइहरूलाई लडाइराखेको छ। आज म भाइलाई लडाउँछु यहाँ, ठिक पैसा कति छ त्यति लडाइदिने हो। ल च्यालेन्ज गर्ने हो,
तर च्यालेन्ज गरौँ दाइ। ल दाइको अब भोलि मात्रै हो नेपाल बस्ने भने होइन, नेपाल त 1-2 दिन बस्नुहुन्छ, तर 14 गतेको फ्लाइट हो, तर भोलि चाहिँ काठमाडौँ जानुहुन्छ।
ल
सो आज त्यही उपलक्ष्यमा अब शुभयात्रा सँगसँगै आजको च्यालेन्ज बवाल हुन्छ होइन त दाइ?
बवाल बवाल।
हामीले फेरि एकदम कोलाको पातमा साथीहरू, कोलाको पातमा नयाँ डिजाइन गरेर हाम्रोतिर सिजन चलेको छ काँक्रा, काँक्रा चाहिँ हामीले यहाँनिर यसो पिरो हुँदा खानेछौँ। तर आज त्यस्तो यहाँ पानी छ साथमा मगमा, अनि एक्स्ट्रा पानी बोतलमा पनि छ, यहाँ राखिदिन्छु दाइलाई, खानु होला दाइ बोतलको पानी पनि।
ल
होइन त दाइ?
के च्यालेन्ज गरौँ अब?
च्यालेन्ज बबाल गरौँ दाइ,
ल ठिक छ। अब दाजुभाइ
एकैछिन पछि होइन त बबाल आउनेवाला छ है त।
भेटौँ।
अब सुरु गरौँ, 3 काउन्ट गरौँ पहिला होइन, अनि त्यसपछि यो चाहिँ खाँदा पनि भयो बिच बिचमा होइन, पानी पनि खाँदा भयो, अनि यो चाहिँ सक्नु पर्यो है त दाइ।
हुन्छ, म जस्तोमा रेडी छु।
स्टार्ट, 1 2 3 गो।
2 3 4।
म पनि कहीँ कम कुरा छुइनँ नि त यार,
अन्तकाले त्यत्तिकै राम्रो आएको त। ओहो पिरो पिरो
बबाल पिरो साथीहरू, के गर्नु
साइला सक्दिनँ होला हौ म त।
दाइ? दाइलाई सिद्धाउँछु जस्तो लागिरहेको छ, आज काँचै खान्छु म दाइलाई। अहिलेसम्म हारेको रेकर्ड छैन,
माटो साइला भोलि दिशा गर्दा निक्लिन्छ यो त। फर्स्ट टाइम करेन्ट चाउचाउ खाँदैछु गाइज।
सिद्धाउनु लाग्नु भएछ त यार बोल्दा बोल्दै के हो।
अन्तकाले
ल दाइले सकिन यार, पिरो खानु सक्नु भएन है दाइ। तर
ओ सानो लडायो मलाई लडायो।
अँ दाइ यार, म दाइलाई फ्याँकिदिन्छु यार। फिनिस।
हेर 4-5 टोक्टा टोक्टा।
दाइको छ एक दुईवटा। साथीहरू आज रियल च्यालेन्ज गरेँ, दाइलाई जित्यो।
ल ल
कहाँ ड्र हुन्छ यार, त्यो त्यत्रो छ मेरो, गर्नु न कसको धेर छ।
ल ल गर्नु त ल गर्नु साइला लु
आमा कतिवटा झुड्का छ यार दाइको,
बाबा ए बाबा भोलि
जित्यो है। फर्स्ट लग है दाइ, बाटो खर्च हुन्थ्यो होला दाइको। सो अब मैले लगेँ दाइ, बाटो खर्च मैले दाइको सिधाइदिएँ।
साइला यस्तो यसो नगर्नु है।
कहाँ यार, छ्या छ्या,
हुँदैन साइला यस्तो यसो नगर्नु
जितेपछि दाइले त्यत्रो बाजी ठोक्ने होइन, ठोकिसकेपछि यसो गरेर हुन्छ त, ठोकिसकेपछि यसो गरेर हुन्छ त।
हुँदैन साइला। घाँटी कहाँ बराबरी भएको छ हाम्रो
2 सेकेन्डले मैले जितेको छु दाइलाई अहिले। 2 सेकेन्डले मैले जितेको छु दाइलाई अहिले। 2
गाई म देखाइदिउँ जिसी गर्ने जितेको निकै छैन यहाँ हाल्ने।
होइन नि दाइ यार, तपाईँले त्यो लास्टमा चाटीचुटी खाएको।
यहाँ
यहाँ अब साथीहरूलाई म यहाँको देखाइदिन्छु, मैले कति जितेको छु भन्ने कुरा अब म देखाइदिन्छु साथीहरूलाई।
मैले हारेँ साइलालाई दिएँ, भाइलाई दिएँ।
यहाँ छ साथीहरू, पस बोल्छ अनि भिडियो पनि बोल्छ, कसले छिटो सक्यो कमेन्ट गर्नु होला तपाईँहरूले। तर दाइले लास्टै झ्याली गर्यो, त्योभन्दा अगाडि काँक्रा खान्छु एउटा।
म चाहिँ पिरो भएर साथीभाइहरू मैले पसै छोडिदिएँ है। जहाँ अब 2-4 हजार भोलि पर्सि, जहाँ अब 2-4 हजार भोलि पर्सि कमाइन्छ होइन। त पिरो हुँदा यहाँ त गाह्रो हुँदो रहेछ नि त। स्वा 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 होइन।
साथीहरूलाई देखाइदिउँ भने त दाइ मैले जितेको कति जितेँ बाजीमा च्यालेन्जमा।
देखाइदिउँ देखाइदिउँ देखाइदिउँ। मैले हार मानिदिएको क्या।
दाइ बाटो खर्च टन्नै होला भनेको त के हो यो छ्या,
दाइले त्यत्तिकै छोड्छ त धेरै,
पस मात्र ठुला रहेछ दाइ, विदेश गएको भुक्का रामै रहेछ दाइ। छेट 20 रुपियाँ हौ, 20 रुपियाँ।
अनि त्यत्तिकै छोड्छु त म पनि चलाक हुन्न। भाइलाई किन पस्दिएँ त मैले?
किन पसेको च्याखे हानो भन्छु त, किन पसेको च्याखे हानो भन्छु त।
यहाँ हान्नु ल साथीभाइ हो, यो विदेशबाट आएपछि यति बाँचेको
दाइ यो म बिर्सिँदिनँ हेर्नु दाइ, यत्रो 20 रुपियाँमा च्यालेन्ज हान्ने होइन, यत्रो अड्काइ अड्काइ
लैजाऊ साइला, म छोडेँ हेत्तेरिका कुरा नगर है अरू।
20 रुपियाँ हौ, 20 रुपियाँ यार।
त्यो मलाई बाबा
मैले त कम्तीमा पनि साथीहरू 2000 जति होला पर्समा, त्यति जितेँ। दाइको बाटो खर्चै छ भन्नुहुन्थ्यो नि त, बाटो खर्चै हान्दै भनेको थियो दाइले, त्यही भएर मैले बाजी गरेको जम्मा 20 रुपियाँ रहेछ। यो 20 रुपियाँ दाइलाई के गर्नु, चिया खर्च हुन्छ बाटोमा।
भयो भयो बाबा, म लिँदिनँ, भयो भयो बाबा, म लिँदिनँ यो।
ल राख्नु दाइ, राख्नु राख्नु न यो 20 रुपियाँ, 20 रुपियाँ तपाईँलाई पर्स फेरि किन्नु 200 रुपियाँ पर्छ दाइ,
मैले यो साइलालाई जिताएको मैले पर्दैन, म अर्को किन्छु।
200 रुपियाँको हो यो पर्स
ए साथीभाइहरू हेर्नुहोस्, झ्याली पनि साइला खेल्ने, अनि अझै पैसा मैले दिँदा पनि नमान्ने गाँठे।
दाइ। लगेर राख्नु, लु लग्नु लग्नु, मैले छोडिदियो दाइ।
साथीभाइ मेरो चाहिँ पेट पोल्न थाल्यो।
20 रुपियाँमा झन्डै ज्यान गयो साथीहरू, बेइज्जत पनि भयो 20 रुपियाँमा।
साथीभाइहरू मेरो चाहिँ पेट पोल्न थाल्यो, बाहिर जानु पऱ्यो अब। साइलाले 20 रुपियाँमा गाह्रो बनाइहाल्यो नि।
किन मैले राख्नु नपरेको, दाइले मात्रै राखो बाजी भनेर मैले यसो गरेको त दाइले यस्तो रहेछ। दाइको
हजुर
थाहा थियो मलाई दाइले राजनीति गर्छ भनेर, तर यो चाहिँ प्योर थाहा भयो। अबदेखि चाहिँ म दाइलाई अब कहिले 5 वर्षपछि आउनुहुन्छ होला, 5 वर्षपछिको अब चुनावमा मैले जानेको छु, भोट लड्ने हो, कसले जित्छ होइन
साला
त्यही अनुसारको हुन्छ होइन।
मिठो थियो गाने, मिठो छ।
अब हाम्रो भिडियो भइसक्यो होइन दाइ, त्यो भिडियो हाम्रो च्यालेन्जहरू यस्तै भयो। अब थोरै कुराकानी गरौँ है त होइन।
ओके छ त, डन माइन गाइज।
आज हामी दाइसित आएको थियौँ, एकदम दमेदार च्यालेन्ज भिडियो 2 PM noodles लिएर, तर मैले जितेँ होइन। तर जित्नु चाहिँ जितेँ, दाइले बाजी पनि हालेको थियो, पसै हालिदियो। मैले ओहो खतरा छ, तर म पैसा चाहिँ लग्नेवाला थिइनँ, किनभने दाइ भोलि काठमाडौँ जाँदै हुनुहुन्छ नि त, काठमाडौँ सँगसँगै 14 गते विदेश उड्दै हुनुहुन्छ साउदी, त्यही भएर चाहिँ मैले
खै त बिलेट।
पैसा लग्नेवाला पनि थिइनँ। तर दाइले झ्याली गरेर 20 रुपियाँ, जम्मा 20 रुपियाँ रहेछ पर्समा, किन पसे हान्नु भाइलाई यसो अब सहयोग गरौँ होला भन्ने ठानेको थिएँ, तर होइन रहेछ। त्यो रमाइलो थियो साथीहरू, रमाइलोमा रमाइलो भयो होइन। अनि साउदीको पैसाहरू पनि रहेछ। सो अब साउदीको पैसा त यहाँ चलेन, त्यही हो साथीहरू। अब चाहिँ हामी थोरै कुराकानी गर्छौँ दाइ। अब भोलि तपाईँ काठमाडौँ जाँदै हुनुहुन्छ, काठमाडौँ लगत्तै विदेश पनि जाँदै हुनुहुन्छ साउदी होइन। तपाईँलाई शुभयात्रा, आजै
हजुर हजुर एडभान्समा होइन।
एडभान्समै शुभयात्रा भन्न चाहन्छु। र तपाईँ जानुहोला, राम्रो काम गर्नुहोला र फोनबाट भाइलाई चाहिँ एकदम हौसला सल्लाह सुझाव दिँदै गर्नुहोला। दाइले एकदम मलाई साथ सपोर्ट गरिराख्नुहुन्छ नि त भिडियोमा, यसरी यस्तो बनाऊ उस्तो बनाऊ, यसरी कन्टेन्ट राख, यसरी सोच होइन। अनि दाइले नै ल्याइदिनु भएको यो सामानले मैले भिडियो पनि खिचिरहेको छु, एकदम म खुसी छु होइन दाइ, त्यही हो। अनि उहाँबाट सल्लाह सुझाव तपाईँले राम्रो दिनुहोला, भाइ एकदम हाजिर छ सहयोग गाउँमा, तर काम गर्नुहोला। फेरि पनि एकदम डलर होइन के पो भन्छ, पैसा छापेर आएर एकदम फेरि भाइलाई चाहिँ नबिर्सिनु होला भन्न चाहन्छु। सो दाइको केही दुई शब्द राखिदिनु, अनि त्यसपछि फेरि म पनि फेरि थपिहाल्छु दाइ।
सम्पूर्णलाई नमस्कार। अब साइलाले, हाम्रो साइला भाइले सबै कुराहरू भनिहाल्नु भइसक्यो भने अब हाम्रो च्यालेन्ज चाहिँ यस्तै थियो। अब साइलामा होइन, अब रमाइलो गरौँ, हाँसी मजाक गरौँ भनेर दाजुभाइमा अब साइलाले लडाउनु चाहिँ लडाउँथ्यो होला, तर यति नै रहेछ, के गर्नु अब ठिकै छ त्यसमा पनि। तर हामी च्यालेन्ज चाहिँ रियलै च्यालेन्ज गरेको थियौँ। मैले पनि साइलालाई लडाउनकै लागि गरेको थिएँ, फसाउनुको लागि, तर साइलाले यहाँ आपत आपतमा लडाइहालेँ दाइलाई यहाँ। अनि तर ठिकै छ त्यसमा। अब म पनि मेरो पनि अब नेपालको बसाइ भनेको 4-5 दिन छ।
कहिलेकाहीँ यस्तो बढी पनि छ नि त, सुकेको बढी।
4-5 दिनपछि चाहिँ म अब जाँदैछु बाहिर। साइला अब मेरो बसाइ पनि नेपालमा 4-5 दिन मात्रै बाँकी छ। अब साइलाले पनि अब है दाजु राम्रोसँग गएर आउनु, यसो यताउति गर्नु, राम्रो आफ्नो केयर गरेर गर्नु भनेर एडभान्समै शुभयात्रा साइलाले दिइसकेको छ भने मैले पनि साइलालाई बधाई, thank you, धन्यवाद, धेरै धेरै माया गरेकोमा, सम्झेकोमा, अनि बोलाएर सम्झेर बोलाएर पकाएर खुवाएकोमा धेरै धेरै धन्यवाद। अब साइलालाई अहिले सपोर्ट गर्ने ठाउँमा मैले सपोर्ट गरि नै रहेको छु। अब के भन्नु र, त्यस्तै छ। दाजुभाइको सम्बन्ध सधैँ कायम रहोस्। अब होइन, भोलिको दिनहरूमा साइलाले एकदमै उन्नति प्रगति गरेको देख्न पाऊँ। भोलि पनि म आएर बाहिर देशमा बाट फर्के आएपछि साइलाको सपोर्टमा मैले पनि अघि बढ्न पाऊँ युट्युब क्षेत्रमा। र त्यस्तै हो, साइलालाई एकदमै आगामी दिनहरूको लागि चाहिँ मेरो पनि साइलालाई धेरै धेरै शुभकामना म पनि व्यक्त गर्न चाहन्छु। र साथीभाइहरू, म चाहिँ काका
धन्यवाद दाइ। दाइको कुरा सुनिहाल्नुभयो साथीहरू, एकदम यो अहिले जुन मैले च्यानल खोलेको छु दाइकै
हजुर सपोर्टले गर्नु
लगावको कारणले हो। दाइले नै मलाई सिकाउनु भएको यसरी गर्नु यसरी। दाइको पनि एकदम ठुलो सपना थियो युट्युबमा भन्नुपर्दा भन्दा पनि सारा संसारमा चिन्ने होइन, एउटा म्युजिक भिडियो जस्तो विभिन्न माध्यमहरूमा खेल्ने यता त्यता दाइको पनि ठुलो चाहना थियो।
युट्युब क्षेत्रमा काम
त्यही भएर चाहिँ दाइले मलाई भाइ युट्युब च्यानल खोल, तिमी पनि यसो केही नभए पनि यसो हल्का मान्छेले चिन्ने अवसर पाउँछ भन्नुभएको कारण चाहिँ मैले पनि युट्युब च्यानल खोलेर अहिले तपाईँहरूको माया साथ सपोर्ट पाइरहेको छु। धेरै नभए पनि थोरै थोरै पाए पनि धेरै जस्तो लाग्छ मलाई चाहिँ। सो आगामी दिनहरूमा अझै धेरै माया साथ सपोर्ट पाउँदै जाउँ, होइन त दाइ? दाइलाई पनि म केही समयपछि अब दाइ विदेशबाट आएपछि मैले यो छोडिनँ भने यो माध्यमबाट दाइलाई पनि चिनाउने कोसिस गर्नेछु।
सबैले पनि
अनि दाइ पनि एकदम दाइको पनि सपना पुरा हुन्छ, मेरो पनि पुरा हुनेछ है साथीहरू। अनि त्यही हो। अनि अब अन्तिम अन्तिम गरिदिउँ कि दाइ, कि केही छ भन्नु?
अन्तिम अन्तिम गरिदिउँ। अब साथीभाइहरू, अब साइलालाई चाहिँ एकदम सपोर्ट म चाहिँ साइला भन्छु, निश्चल राई भ्लगलाई चाहिँ एकदमै धेरै सपोर्ट गर्नुपर्छ है साथीभाइहरू। अब तपाईँहरूलाई जति अरूलाई सपोर्ट गर्नुहुन्छ त्यति गरिदिनुहोस्, किनभने अघि बढ्ने मान्छेलाई सपोर्ट गर्नुपर्छ, राम्रो काम गर्नेलाई हौसला र अघि बढ्ने साथ सपोर्ट दिनुपर्छ है साथीभाइहरू। अब के भन्नु र, मैले आर्थिकमा गर्नु नसके पनि ल है साइला यसो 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 भन्ने गर्छु। अब त्यही हो। अब साइलाले पनि त्यही कुराहरूलाई थोर अब त्यही कुराहरूलाई पालना गर्दै अघि बढेर अहिले पनि तपाईँहरूको माया, साइलाको काम पनि एकदम तपाईँहरूको माया पाउने काम छ कि, त्यही भएर पनि तपाईँहरूले माया गरिराख्नु भइरहेको छ साथीभाइहरूले है। सपोर्ट गरिदिनु होला सम्पूर्ण साथीभाइहरूले। र अहिले कतिपयले हेर्नुहुँदैछ, नयाँ साथीभाइहरू हुनुहुन्छ भने च्यानलमा जोडिहाल्नु होला, सब्सक्राइब गरेर छेउमा रहेको घन्टीलाई बजाएर च्यानलमा आबद्ध हुनुहोला। र भोलिका दिनहरूमा पनि तपाईँहरूले सजिलैसँगले यस युट्युब च्यानलबाट अरू अरू मजाको च्यालेन्ज तथा अथवा भ्लगहरू हेर्न सक्नुहुनेछ। र भिडियो हेरेपछि चाहिँ प्रतिक्रिया कमेन्ट बक्समा गएर प्रतिक्रिया चाहिँ दिन नबिर्सिनु होला। तपाईँहरूलाई जे जस्तो लाग्छ है, तपाईँहरूले कस्तो फिल भयो त, तपाईँहरूलाई यो भिडियो हेरेर कस्तो फिल हुँदैछ अहिले, त्यही प्रतिक्रिया गरिदिनु होला कमेन्टमा। त्यही कुराले गर्दाखेरि भोलि हामीलाई अथवा हाम्रो भाइलाई अघि बढ्नुलाई एकदमै सपोर्ट हुनेछ है। त्यही कुराले एकदमै अघि बढ्नुको लागि सिक्ने मौका पनि जोड्नेछ। ल त्यसैले लाइक, कमेन्ट, सेयर यति र सब्सक्राइब चाहिँ एकदमै आवश्यकता परेको हुनाले म दुई हात बिन्ती गर्छु सम्पूर्ण साथीभाइहरूलाई, यति चाहिँ गरिदिनु होला है त।
धन्यवाद दाइ यति धेरै कुरा राखिदिनु भएकोमा। त्यही हो साथीहरू, अहिले चाहिँ हामी सिक्ने क्रममै छौँ। सो तपाईँहरूको राम्रो राम्रो कमेन्टहरू गरिदिनु होला, केही सुधार्नुपर्ने ठाउँहरूमा कमेन्ट छोड्नु होला, हामीले सुधार्दै ल्याउनेछौँ। आगामी दिनहरूमा तपाईँहरूले मनपर्ने भिडियो हामीले बनाएर ल्याउन सकौँ, त्यही हो। अनि अब चाहिँ अर्को भिडियोमा भेट्ने बाचा गर्दै यो भिडियोमा चाहिँ छुट्टिन्छु, होइन दाइ?
ओके छ त, bye bye,
बाई बाई दाइ and शुभयात्रा दाइ।
thank you so much all of you guys.